स्वागत छ मेरो नेपाली सिलाइ बुनाइ च्यानलमा। म आज हजुरको सामु एउटा छुट्टै नयाँ बुन्ने तरिका लिएर उपस्थित भइसके। यो एउटा उलनको बेल्ट हो, अहिले धेरै चल्तीमा आएको छ। साडीसँग अनि लेहेङ्गासँग पनि बेल्ट लगाउने चलन। यो बेल्ट चाहिँ कतिपयले आफ्नो कम्फर्टेबलको लागि लगाउँछन् भने कतिपयले चाहिँ स्टाइलको लागि अनि डिजाइनको लागि पनि लगाउने गर्छन् र आफूलाई जस्तो मनपर्छ त्यस्तै फेसन गर्न रुचाउनको लागि यो मैले घरमै बसेर उलनको बेल्ट बनाउने तरिका सिकाउँदैछु। यदि हजुरलाई यो डिजाइन मन परेछ भने आफूले बढीमा 1 घन्टा समय लाग्छ, 1 घन्टा समय खर्च गरेर हजुरले आफूलाई मनपर्ने कलर चुज गरेर आफ्नो साडीसँग लेहेङ्गासँग म्याच गर्ने खालको कलर चुज गरेर हजुरले यस्तै डिजाइनको बेल्ट बनाउन सक्नुहुन्छ। आउनुहोस्, मैले आज यही बेल्ट सिकाउने छु। यदि हजुरहरू भर्खर मात्र मेरो च्यानल हेर्दै हुनुहुन्छ भने च्यानल सब्सक्राइब गर्नुहोला अनि छेउमा रहेको बेल आइकन प्रेस गर्नुहोला। यो डिजाइन मन परेछ भने पक्कै पनि सेयर गर्नुहोला अनि आफूले पनि बनाएर यो अहिले विशेष तिजमा चाहिँ उलनकै बेल्ट लगाउनुहोला। हो, मैले यसलाई साडीमा लगाएर पनि हजुरलाई देखाउने छु। मैले नर्मल यही स्वेटर बुन्ने धागो नै बनाउँदैछु। यो चाहिँ मेरो युट्युब च्यानलको बेल्ट डिजाइनको पहिलो डिजाइन हो। त्यसैले मैले अहिले आउँदै गरेको तिजलाई विशेष गरेर एकदम सिम्पल तरिकासँग साडीमा लेहेङ्गामा प्रयोग गर्ने बेल्ट धागोबाटै बनाउने तरिका सिकाउँदैछु। हजुरलाई मन परेछ भने बनाउनुहोला। मैले कुरुसले बनाउँदैछु यसलाई। मैले यो बनाउनको लागि 7 नम्बरको कुरुस प्रयोग गर्दैछु। सुरुमा यसरी यसलाई सुर्काने बनाउनुहोस्। त्यसपछि 3 सिक्री तान्नुहोस्। 1 2 3। 3 सिक्री तानिसकेपछि यसरी एकचोटि भरण राख्नुहोस्। त्यसपछि यो अन्तिमको सिक्रीमा यसरी गुवाबेर एक घर ल्याउनुहोस्। त्यसपछि यो घर लिइसकेपछि यो घरलाई मात्र एकचोटि यसरी बिन्नुहोस् अनि फेरि 1 2 घरलाई यसरी अनि अन्तिममा फेरि यी 2 घरलाई, त्यसपछि फेरि यसरी राख्नुहोस् अनि योपट्टि घर देखिरहेको हुन्छ। यी मैले यही बुनाइ योभन्दा अगाडि पनि राखेको छु। फेरि यसरी नै यहाँनिर गराएर यी फेरि यसरी गराउने अनि योपट्टि घर देखिरहन्छ। यी यसरी एक सिक्री ल्याउने अनि एक घरलाई एक्लै बनाउने, त्यसपछि दुई घरलाई, त्यसपछि अन्तिमको दुई घरलाई। यदि हजुरहरूलाई योभन्दा पछाडि जुन मैले अगाडि इन्ट्रोमा देखाएँ झुम्का, त्यो झुम्का मन पर्दैन भने सिम्पल यस्तो मात्रै बिनेर पनि बनाउन सक्नुहुन्छ। फेरि यसरी भरण राख्नुहोस् अनि योपट्टि यसरी हेर्नुहोला अनि घर देखिरहेको हुन्छ। यसरी दुईवटै घर टिप्ने अनि एक सिक्री, त्यसपछि दुई सिक्री अनि अन्तिममा पनि यसरी दुई यी, अनि फेरि यसरी भरण राख्ने अनि योपट्टि हजुरले घर देख्न सक्नुहुन्छ, बुन्दै गर्दा थाहा भइहाल्छ। यसरी ल्याउने अनि यो एक घरलाई मात्रै बिन्ने, सुरुमा एक घरलाई बिन्ने, त्यसपछि 1 2 घरलाई फेरि, त्यसपछि फेरि अन्तिममा 1 2 घरलाई यसरी। मैले यसरी धेरै बिन्छु। मैले यति लामो बनाइसकेको छु। अब यसलाई यति नै सकाउनु पर्ने हुन्छ। मैले एक सिक्री बिन्छु, त्यसपछि सकाउँछु। यसरी यति नै बन्द गर्छु म। अब यसलाई पनि एकचोटि बन्द गर्नुहोस्। हजुरलाई यदि सिम्पल मनपर्छ भने यति मात्रै पनि बनाउन सक्नुहुन्छ। अब यसमा मैले केही डिजाइन बनाउँदैछु। यसरी बराबर गराएर बराबर बनाउनुहोस् अनि एक साइडबाट यसको डिजाइन बनाउनु पर्नेछ। डिजाइन मैले रेड कलरको धागोले बनाउँछु। हजुरलाई जस्तो कलरको धागो मनपर्छ त्यस्तै कलरको धागोले बनाउनुहोला। मैले यो कलरको धागोले बनाउँदैछु। अब यो एक साइड नबनाउने, एक साइड पछाडिपट्टि पर्छ। यदि हजुरलाई पछाडिपट्टि पनि डिजाइन मनपर्छ भने बनाउन सक्नुहुन्छ, तर मैले बनाउँदैन। यति बनाउने। अब मैले यसलाई यहीँनिर छेउबाट यसलाई यसरी बिन्छु। यसरी यति बिन्नुहोस्। अब यसलाई सिक्री तान्नुहोस्। यसरी यसरी यति सिक्री तानिसकेपछि अब यसलाई यहाँनिर यो बराबर नबनाउने, अलिकति यसरी लुज बनाउने। यति जति लुज बनाएर यहीँनिर जोड्ने। अब यसलाई यहाँनिर यसरी जोड्नुहोस्। त्यसपछि एक लाइन यसरी यो धागो छ, यसलाई योपट्टि उल्टोपट्टि लिएर राख्नुपर्ने हुन्छ यसलाई। यसरी यति भइसकेपछि अब फेरि यसको ठिक 1 2 3 4 5 6 7 8, 8 सिक्रीबाट फेरि यसरी नै ल्याउनुहोस्। एक सिक्री यो साइडतिर बिन्ने फेरि त्यसपछि 10 सिक्री तान्नुहोस्। 1 2 3 4 5 6 7 8 9 10, 10 सिक्री तानेर यसरी लामो जाली तान्नुहोस्। अनि यसैमा अब यही एउटा सिक्रीमा 1, फेरि पनि 2, फेरि पनि यसलाई राखेर 3, फेरि पनि यसलाई राखेर 4, फेरि पनि 5, एउटै सिक्रीमा 5 चोटि यसरी जाली तान्नुहोस्। अनि यसलाई एकैचोटि एक घरमै यसरी सकाइदिनुस्। यी त्यसपछि फेरि अब 1 2 3 4 5, 5 सिक्री तान्ने। सुरुमा 10 भयो, त्यसपछि 5 भयो, अनि यत्तिकै तान्ने, अनि फेरि यसरी भरण राखेर यही घरमा 2 3 4 5 गराउने, अनि यी सबै घरलाई एकैचोटि यसरी बन्द गरिदिने। फेरि 5 सिक्री तान्ने, 1 2 3 4 5, अनि सेम यस्तै बनाउने। फेरि यसरी सुरुमा 10 सिक्री तान्ने, त्यसपछि 5 5 5 गरेर मैले 1 2 3 4 5 6 7 8वटा डिजाइन बनाएको छु। अब मैले 10 सिक्री तान्छु। 1 2 3 4 5 6 7 8 9 10, 10 सिक्री तानेर मैले फेरि 1 2 3 4 5 6 7, 7मा जोड्छु। यसरी। यसरी फेरि यसलाई यो उल्टोपट्टि यस्तो हुन्छ, सुल्टोपट्टि यस्तो हुन्छ। यो उल्टोपट्टि फेरि यसरी बन्द गरिदिनुहोस्। यो यस्तो भयो। अब यसमा हजुरले अब फेरि एक लाइन बनाउनु पर्नेछ। यी 1 2 3 4 5 6 7 8 9, 9 जालीमा 9 सिक्रीको छेउबाट यी 1 2 3 4 5 6 7 8 9, 9 सिक्रीको घरमा मैले फेरि यसलाई यसरी बिन्छु फेरि, अनि अर्को सिक्रीमा यसरी बिनिसकेपछि मैले फेरि अब यो जस्तै डिजाइन बनाउँछु मैले, तर अहिले 10 सिक्री तानेर हेर्न सक्नुहुन्छ। यी 1 2 3 4 5 6 7 8 9 10, 10 सिक्री तान्ने, अनि यसरी फेरि यही घरमा 5 चोटि बिनेर सेम त्यस्तै डिजाइन बनाउने। अब यसरी नै मैले 10 सिक्री तान्दै बनाउँदै 10 सिक्री तान्दै बनाउँदै गर्छु, अनि यस्तै लुज बनाएर फेरि मैले यो छेउनिर जोड्छु। 1 2 3 4 5 6 7वटा डिजाइन बनाइसके। अब मैले यसलाई फेरि 1 2 3 4 5 6 7 8 9, 9 घरमा जोड्छु। यी यसरी।
र जोडेर फेरि यसलाई पनि यसै गरी मैले राख्छु। अब यहाँनिर मैले थोरै डिजाइन बनाउँदैछु। यसरी यति यसरी बेर्नुस् धेरै। त्यसपछि यति चुडाउने अनि यसरी सबै चुडाउनुस्। अब यसमा यसको घर छ, जुन यो घर घरमा यस्तोमा यो एक एक सरा राख्दै यसमा यसरी यसरी राख्दै जानुस्। धेरै प्रत्येक सरामा यसरी गराउने बराबर। त्यसपछि एक घर पनि नबिराएर यसरी अनि यसरी यसै गरी यसमा पुरै घरमा मैले बनाउँछु। यसरी सबै ठाउँ धागा बनाइसकेपछि अब यसलाई यसरी एकपट्टि छुटाएर राख्नुहोस्। त्यसपछि यसलाई फेरि राम्रोसँग अलि छोटो बनाएर काट्नुपर्ने हुन्छ। हेर्नुहोस् मैले काट्दैछु, यो अलि लामो छ, यसलाई अलिकति छोटो बनाएर काट्छु म यति जति। यसरी आफ्नो सेप मिलाएर काट्नुपर्नेछ। यति जति यसरी काटेर ठिक तलको मुनिकोले छुने तार बनाएर यसलाई अब यत्तिकै सिम्पल डिजाइन लगाउन सक्नुहुन्छ। र यो साइडमा हुक लगाउनु पर्नेछ यसरी। यहाँनिर एउटा हुक लगाउँ यसरी यसमा गराउने अनि अब यसलाई यसरी बनाउन सकिन्छ। यो सिम्पल डिजाइनको अनि एकदमै छिटो बनाउन सकिने उलनको बेल्ट हो। हजुरलाई यो डिजाइन कस्तो लाग्यो, जस्तो लाग्यो त्यस्तै सल्लाह सुझाव अवश्य पनि दिनुहोला। र यदि भर्खरै मात्र मेरो च्यानल हेर्दै हुनुहुन्छ भने च्यानल सब्सक्राइब गर्नुहोला अनि छेउमा रहेको बेल आइकन प्रेस गर्नुहोला भन्दै म फेरि आउँदो दिनमा नयाँ बुन्ने तरिका लिएर उपस्थित हुने नै छु। तबसम्मको लागि म छुट्टिन्छु। नमस्ते।